7 जना खेताला लाउँदा नसकेको, 4 जना खेताला लाउँदा नसकेको मामले रोप्नु भएको अरे, खानु पाएन भन्दै हुनुहुन्थ्यो नि त। अनि माम चाहिँ अब बित्नु भएको हो। यो चाहिँ हाम्रो नन्द बहिनीको घरमा हो यी कागती। अब यस्तै शीतमा गोड्दाखेरि चाहिँ साग किरा लाग्छ भन्छ, थुक्क आँखा नदेखेको गट्टा फलाएर 17वटा बाँड्नु भनेको चाहिँ नर्मल होइन है साथीहरू। पसिना पनि सुकेको छैन, पेटमा भात पनि सायद पुगिसकेको छैन होला। चक्लेटी स्याउ फलेको छ। होइन, अस्ति त साग त राम्रो पो थियो त, के भएर यति साह्रो डढेको? हेर त बिजोक यो
हालेको छ अरे। बिजोक भात बोकेर आएको।
भात बाख्रा
होइन, यहाँ बस्यो भने के अनेक अनेक कानले सुन्छ बरु।
सागको भारी अदुवा गोड्दै हुनुहुन्छ।
अर्ग्यानिक असिना बिनाको।
अर्ग्यानिक यत्रो जम्फुट लाएर अर्ग्यानिक भन्नु चाहिँ मिल्दैन ल। बाख्रा यता चराउँदै यता साग टिप्दै। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकिसकेँ। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको साथीहरू। अनि सो यति भन्दै अनि आजको दिन पनि सुरुवात भइसकिसकेको छ। नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु है त। अनि नयाँ दिन अनि त्यसपछिबाट भिडियो चाहिँ के सम्बन्धी भन्दा त्यो हिजोको भिडियोहरू प्लस प्लस हुँदै आउँदैछ, किनभने यो पछाडिको देख्दै हुनुहुन्छ होला हरियो यो साग मैले आज गोड्नुपर्छ। आजसम्म 3 दिन हुन्छ साथीहरू साग गोडिनसकेको। छर्दाखेरि त त्यत्रो साह्रो धेर थियो जस्तो त मलाई लागेको थिएन होइन, तर अहिले गोड्दाखेरि थाहा भयो कि मैले कति धेरै साग छरेको छु त भन्ने कुरा। कति धेरै कति धेरै साग छरेको रहेछु त मैले। जो हिजो कतिजना 1 2 3 4 5 जना खेताला लाउँदा नसकेको, 5 6 7 जना खेताला लाउँदा नसकेको, अस्तिको दिन कति 4 जना खेताला लाउँदा नसकेको साग आज चाहिँ थोरै बाँकी छ। माथिल्लो भित्ता मात्रै चाहिँ एक साइड छ थोरै, त्यो उखाली सक्नुपर्ने छ। अनि आज अनि बिहान अब म चाहिँ भर्खर उठेको, फ्रेस पनि भएको छुइनँ साथीहरू, उठ्ने बित्तिकै क्यामेरा थमाएको छु। अनि अब त्यही हो। अनि अब त्यहाँ अलिकति साग गोड्नुपर्ने छ, गोडेर अनि फेरि आज साथीहरूको साग टिप्नुपर्ने छ अरे साथीहरू, त्यस्तै हो होइन। अनि आजको मेरो डेली भ्लगमा चाहिँ यस्तै हुनेछ, साग टिपेको अनि साग गोडेको, अब कतै घुम्नु गयो भने त्यो अपलोड गर्छु है। ल साथीहरू, अनि यसो यति भन्दै आजको भिडियो सुरुवात भइसकेको छ। आज चाहिँ फाइनली मुखै नधुइकन भ्लग स्टार्ट गरेको साथीहरू है त। अनि ल अब म फ्रेस भएर आएर भेट्छु है त। यो सागले मेरो ज्यान खाएको छ साथीहरू, ज्यान खाएको छ यो सागले। मैले कति धेरै साग हानेछु प्रभु, कति धेरै साग हानेछु। अनि यहाँनिर वाह वाला यो के फुल भन्छ यसलाई, यो फुलको नामै थाहा भएन हौ मलाई, दामी फुलिरहेछ यहाँनिर। बिहानै पानी परेको थियो अनि त्यही भएर है धरानको वेदर, यो भिडियो कतिहरूलाई हजुरहरूलाई कति देखाउनु। अनि यही टन्नै अम्बक फलेको छ हाम्रो नन्द बहिनीको घरमा, अम्बक टन्नै फलेको छ। बिचरा यो मामले रोप्नु भएको अरे, हिजो मेमेले भन्दै हुनुहुन्थ्यो मामले रोप्नु भएको अरे, खानु पाएन भन्दै हुनुहुन्थ्यो नि त। अनि माम चाहिँ अब बित्नु भएको हो। सो अनि पोहोर बित्नु भएको, अनि पोहोरैदेखि यो अम्बक पनि फल्न थालेको क्या। अनि यो साग छ है साथीहरू, टन्नै कागती पनि लटरम्मै फलेको छ। यो चाहिँ हाम्रो नन्द बहिनीको घरमा हो यो कागती, यत्रो कागतीको बोट छ, टन्नै फलिरहेको छ कागती त। यसपालि चाहिँ टन्नै खान पाइने भयो कागती, टन्नै छ। अब यति गोड्नुपर्ने छ फेरि मैले आज, यति चाहिँ सक्यो, यत्रो टाढा 2 दिन लगाएर अब यो छेउ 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 गोडिसकेको। अब यो माथिबाट यस्तरी गोड्दै गोड्दै आउनुपर्ने छ क्या। अब म चाहिँ ठुलो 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 झार मात्रै तानिदिनु पर्यो। अनि यति सकेर फेरि साथीहरूको आज साग टिपिदिनु गइदिनु पर्ने छ, भात पनि पकाउनु पर्ने छ। पानी परेर क्या साथीहरू, बिहानै आज चाहिँ पानी परेछ, तर म चाहिँ हिजोको शरीरले दुखाइ गलाइले साग 2 दिनको लगातार गोडाइले गरेर म चाहिँ मस्त सुतेछु है, किराले खाइसकेछ हौ साग त। अनि त्यही भएर गाह्रो छ।
मस्त सुतेछु गलेर, त्यही भएर थाहा पाइनँ पानी परेको पनि छैन भान्जी। अब खाँदैन, एकैचोटि भात खानुपर्छ पकाएर। शीत परेर के साथीहरू, शीत। अब यस्तै शीतमा गोड्दाखेरि चाहिँ साग किरा लाग्छ भन्छ, अब लागिराखोस् के गर्नु त होइन। वाक्क लागिसक्यो क्या, गोड्दा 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 एउटै काम गर्दा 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 झ्याउ लाग्छ क्या। के गर्नु, झ्याउ मानेर भएन, हान्ने बेला आँखा देखिएन, अहिले गोड्ने बेला अल्छी मानेर के गर्नु होइन। फेरि पछि पैसा थाप्दाखेरि त यो पैसा कम्ती हुन्छ नि त। अब पानी परिदिन्छ, के कस्तो भाउ पाउँछ। अब यति दुःख गरेर पनि भएन भने चाहिँ अनि त्यसपछिबाट साग नहान्नु होला। बल्ल बल्ल सक्यो मेरो काम, टाइम मिलाउनु मरेर सक्यो साथीहरू, मरेर सक्यो फाइनली। दिमाग खराब भइरहेको थियो यो साग नसकेर, बल्ल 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 सक्यो, आनन्द भयो भने जस्तो भइगयो नि। पिँडालुको पत्तामा पानी, उहिले हामी यस्तो पिँडालु ठुलो ठुलो पत्ता ओर्थ्यौँ। ए कान्छी माया कता गइसकिछ कि के भएछ? अ कान्छी माया ठाडो बस्नु सकेन अरे, म तेल लाएर मालिस गरिदिउँ? गाई हो, हिजोको साग गोडाइले मेरो देउरानी ठाडो बस्नु सक्नु भएको छैन अरे। यहाँ देउरानीलाई गट्टा दिइ पठाउनु पर्यो भनेको, गट्टा पनि कता छ यत्रो झ्याङमा। हाँ बोल्नु सक्दैछौ के? बिचरा घाँटी दुखेको बेलामा खेताला सघाउनु आइदिएर, बहिनीहरू आइदिएर बल्ल बल्ल सक्यो हौ 3 दिनमा। अनि यहाँ गट्टा एउटा पठाइदिनु पर्यो भनेर सोचेको, सबैलाई दिइसकिसकेँ गट्टा, यहाँ वरिपरि छरछिमेकी सबैलाई दिइसकिसकेँ। अब यहीँ 3 घर दिनु बाँकी थियो, अनि त्यही भएर दिनु पर्यो भनेको। कतिको कुहेको छ यो गट्टा सट्टा पनि, कुहेर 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 हुन्छ गट्टाहरू। झ्याँ झोडीभित्र देखिँदैन, छिर्नु डरले सर्प हुन्छ कि भनेर डर लाग्ता है हमको। इधर तो गट्टो त नहीं अरे बाबा, गट्टो किथे पर गया गट्टो, गट्टो सट्टो नै छे नै छे छे कि नै छे, किथे हो यो गट्टाहरू पनि बोल्नै यता छु भनेर। अहिले सर्पले ठुवासै टोकिदियो भने छैन। त्यसपछि ए यहीँ रहेछ त, थुक्क आँखा नदेखेको, यहीँ मुनिबाट हेरिरहँदो रहेछ, मैले आँखा नदेखेको। आइ कपालको दिमाग खराब भएको भन, आँखा नदेखेको आँखा। लु एउटा यहीँबाट पिलिक पिलिक हेर्दै रहेछ, आँखा नदेख्नु त केही पनि होइन। यता कता देखेको थियो त, यो त झन् पाकिसके जस्तो छ। यो त कुहेछ पो त, कुहेछ, गट्टो कुहेछ, गट्टो कुहेछ। अहिले सुवा गर भने छैन। आमामामामामामामामा साथीहरू, मामामामामामामा यहाँ पनि रहेछ यी लाम्चेवाला। यो चाहिँ पाकेपछि फोरेर, ए गट्टै गट्टा रहेछ, नदेख्नु पो होस् त। खोइ त नि गट्टो त टन्नै रहेछ। अहिले सर्पले चाहिँ सुवा चाहिँ नगरे। यहाँ रहेछ, यो कस्तो छ यो, लु यति भए पुग्छ। लु यति भए तिनजनालाई पुगिहाल्यो नि। मैले चाहिँ साथीहरू कतिवटा गट्टा चाहिँ बाँडिसकेँ भने कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा, मसँग पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा 12 13 14 15 16 17वटा गट्टा मैले बाँडेँ साथीहरू। म त दानी नै है। 17वटा गट्टा फलाएर साथीहरू, गट्टा फलाएर 17वटा बाँड्नु भनेको चाहिँ मामुली होइन है, नर्मल होइन है साथीहरू, के कसो। तर मलाई त्यस्तो लाग्दैन, म चाहिँ आफ्नोमा छ भने डाङडुङ दिने हो, छैन भने चाहिँ फेरि चुपचाप लागेर बस्ने हो। अब आफ्नो गाउँघरमा होइन फलेको सब्जीहरू बाँडिदिनु मन लाग्छ, अब उनीहरूकोमा भएको पनि म लिएर मागेर लिएर खाइहाल्छु। गाउँठाउँमा गाउँघरमा बस्नुको फाइदाहरू चाहिँ यस्तै छ साथीहरू। अब साथीहरूकोमा केही फल्यो भने उनीहरूले पनि दिन्छ, आफूले पनि दिनु पर्यो होइन। हामी त्यसरी मिलिमिली पो खान्छौँ है साथीहरू। सहर बजारमा भनेको त वल्लो घर पल्लो घर चिन्दैन पनि होइन, खासै चिनजान पनि हुँदैन। गाउँठाउँ भनेको यो माथिल्लो टोलदेखि लिएर तल पुछारसम्म नै चिनिन्छ, त्यस्तो हुन्छ। तर मैले चाहिँ यहाँ यति वरिपरि आफन्त अब छरछिमेकीहरू बिचरा बहिनीहरूले सघाइदिरहेछ, सघाइदिन्छ होइन आएर। सो त्यही भएर अनि मैले दिनु के छ र होइन, केही दिनु सक्दिनँ। सो एउटा एक एकवटा गट्टा सिजनमा फलेको गट्टा दिनु र दिनु पाउनु नि ठुलो कुरो हो मेरो लागि। सो यति भन्दै पानी पनि हल्का छिटाउँदैछ। अब चाहिँ मेरो चाहिँ 3 दिनमा साग गोडिसकेँ साथीहरू। अनि अब साग गोडिसकेँ, खाना पकाएर खानुपर्ने हुन्छ। अनि यता तलतिर साथीको पनि साग टिप्नु जानुपर्ने छ, यता बहिनीको पनि टिप्ने भन्दैछ। म त दोधारमा छु, कता जानु कता नजानु भइरहेछ। अब त्यही हो, let's चाहिँ हेर्दै जाउँ के कस्तो हुन्छ, जस्तो हुन्छ त्यस्तै म हजुरहरूलाई देखाउने छु के कसो गर्छु है त। आजको भिडियो पनि काम सम्बन्धी नै हुनेछ, हजुरहरूले अल्छी नमानिकन हेरिदिनु होला। गाउँघरको भिडियो यस्तै हुन्छ है त। ल साथीहरू, भात खाएर हतार हतार खाना पकाएर खाएर यी पसिना पनि सुकेको छैन, पेटमा भात पनि सायद पुगिसकेको छैन होला। अनि म चाहिँ लागेँ, कता लागेँ भन्दाखेरि फेरि अघि नै मैले हजुरहरूलाई भनिहालेको छु साग टिप्नु जानुपर्ने छ भनेर। फेरि लागेँ म साग टिप्नको लागि। साथीहरू साग टिप्नु निस्केको छ कि छैन, निस्किसक्यो कि छैन, कि निस्किसक्यो कि सकिसक्यो कि, अहिले चाहिँ 11 पनि बजेको छैन साथीहरू। र पनि नबजिकन पनि गाईहरू चाहिँ सागबारी निस्किसक्यो। यस्तो छ है साथीहरू, गाउँघरमा भात पनि पस्नु पाउँदैन हौ, कति धेर काम हुन्छ हाम्रोतिर चाहिँ। अनि अब साथीहरू बारीमा निस्केको छ कि छैन हेर्नु पर्यो, अनि त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। दुईजनाको साग टिप्नु पर्ने छ साथीहरू, एकजनाको मात्रै होइन, दुईजनाको साग टिप्नु पर्ने छ। अनि यहाँ एउटा कुरा देखाउनु पर्यो, यहाँ हाम्रो दाइहरूकोमा यहाँ जुम कतिको हुँदो रहेछ हौ, आँखा लाग्छ होला हौ। यहाँनिर साथीहरू हाम्रो गाउँमा क्या यही के फलेको छ भन्दाखेरि चक्लेटी स्याउ फलेको छ। उहाँहरूले चाहिँ नर्सरीबाट लिएर आउनुभएको र यी चक्लेटी स्याउ फलिरहेको छ कति सालपछि। यी यहाँ दिदीहरूको स्याउको बोट स्याउ फलिरहेछ है साथीहरू। अनि यस्तै छ। यता हो गाईहरूको घर जाने बाटो चाहिँ। ए साग त सकिसकेको रहेछ गाईहरूले, के गर्नु, म ढिलो भएछु अलिकति। मैदानमा उत्रिसकेछ गाईहरू, के गर्नु, भात पनि हतार हतार खाएर आएको त सकिसकेछ आधी साग त। सास फेर्नु यहाँ भात त भुँडीमा पुगिसकेको छैन, के गर्नु। को भनेको त सविता दिदी पो रहेछ त। म त डल्लेको आमा पनि त्यो त मोटो त छैन भन्छु नि। ल सबै खै कता कता के के गर्नुपर्ने हो, जिन्दगानी यति साह्रो रफ चलिरहेछ। यहाँबाट रेडी गरेर
साइलीबाट लगेको साह्रै
होइन, अस्ति त साग त राम्रो पो थियो त, के भएर यति साह्रो डढी गएको त हौ साग पनि।
ल भन ल।
कस्तो नमिलेको हौ।
फल खाली भइरहेको छ क्या, मेरो एउटा कोदालो खाली छ, अनि हाल्नु पर्ने।
दिमाग खराब पान पराक हुन्छ त हो।
छोरीकोमा कालो खालको म लान्न त्यो कडकनाथ
ल अब चाहिँ यहाँ सकेर फेरि तलतिर पनि जानुपर्ने छ। होइन यो साग त अस्ति त कम्ती राम्रो थिएन त, अहिले त के भएको हो त नि?
नकामको साग।
अस्मीको आमाले साग डढाएको त राम्रै गरेछ है क्या, अब झारमने डबाइ हालेर। त्यसको राख होइन, यो आकाशको राखले चाहिँ यस्तो भएको हो, के गर्नु, घाम पानी घाम पानी भएपछि यस्तै हुन्छ।
यस्तै खालको समय छ त अहिलेको क्या डढेर। हामी त पर अस्ति गएर ड्याममै गएर लट्टे हालेर आएको मुला साग।
फेरि अहिले सबैले लट्टे हान्नु थालेको रहेछ, फेरि पछि लट्टेको भाउ हुँदैन नि।
मदेशीहरू आइहाल्छ नि, जिन्दाबाद हुनै छैन अब।
यता मासतिर पनि साइलीहरूले पनि लट्टे नै हान्ने भन्दै थियो, यहाँ कल्पनाले पनि लट्टे हानेको होला, देव दिदीहरूले पनि माथि लट्टे नै हान्यो भन्दै थियो।
मदेशीहरू अब बाध्य आउँछ नि हाम्रो घर।
साथीहरू हामी चाहिँ माथिको साग टिपिसकेर अनुहार न दनुहार परेको साग टिपेर चाहिँ यहाँ तलतिर अर्को ठाउँमा आएको छौँ। यहाँ पनि साग बिग्रेर छैन, यसपालि सबैको साग बिग्रियो साथीहरू। यो पनि एक टिपन दुई टिपन टिपेर बिग्रियो। अनि यो लट्टे उमारिराखेको छ, अस्ति खन्दै गरेको, यसले लट्टे हानेर पनि उम्रिसकिसक्यो। यो साग चाहिँ बरु राम्रो छ हौ, यो पनि गोड्नु पर्ने अरे, ए टिप्नु पर्ने अरे। यत्रो सटार कहिले सक्ने हो। पारी लगेछ त ड्रेन, पारीको जग्गाहरूलाई।
वृक्षारोपण गरेको।
आँप लिचीहरूको वृक्षारोपण अरे हो। अब पछि होइन नि, पल्लो चाहिँ हो भाउजूको, यो साइलीको।
त्यहाँको दुई मुखा लगिदिनु पर्यो, तल नआउनु।
बरु यो साइलीको रङ रूप रहेछ, बरु तपाईँको भाउजूको पो राम्रो रहेछ साग। यहाँको चाहिँ राम्रो रहेछ त, आच्चा खाली रहेछ। दाजुले जोतिसक्नुभयो। अब फेरि कसले भन्दै भिडियो गरेर पैसा आउँछ भनेर।
पैसा आउँछ किन साग तोड्नु भनेको
दाजुले साइलीले ढाँटी दिएको अरे, भट्ट्याको भट्ट्या गर्नुहुन्छ ए भिडियोबाट पैसा आउँछ अरे भन्दै। भिडियोबाट पैसा त आउनु त, भिडियोबाट पैसा त आउनु त आउँछ, तर कुन जुनीमा आउँछ आउँछ, त्यसको लागि पनि सबै तयारी मिल्नु पर्ने हुन्छ नि त, त्यतिकै त पैसा त आउँदैन। अनि यस्तो छ है साथीहरू, यता मकै, यता दाजुले बाँझो मारिसक्नुभयो धान रोप्नुको लागि यतातिर। अनि यो धानको ब्याड छँदैछ। अनि यो तार फेरि आज टिप्नुपर्ने छैन। गाइजहरू टिप्ने गाइजहरू नै हरायो। मौसम चाहिँ आज चाहिँ साग टिप्नुको लायकको छ, तर पानी पर्यो भने चाहिँ गाह्रो हुन्छ साथीहरू। चारैतिर हरियाली छ। रिङ्गटै चलो एक फन्का घुम्देर देखाइदिएको त। तिम्रो त साग त पर डल्ले आमाको जस्तो रहेछ।
त्यही त भन्छु, यहाँ त अस्ति पनि त्यस्तै थियो। अब यो त ज्योति दिनेहरूलाई यस्तो मुला राखेर काम छैन।
आज यो गर्नु आँटेको, आज भचाउन आँटेको।
यो त के आज चाहिँ के बचाउनु होला र यो?
ए अनि के त नि, ज्योति दिन आँटेको भन्छ फेरि आज भचाउने भन्दा चाहिँ फेरि नभचाउने अरे।
होइन टिप्नु पर्यो नि त, टिप्ने भएको छ त आज यो।
यो त के टिप्छौ यस्तो नाथे साग?
अनि यतिकै छोड्नु, गोबर नमटाउनु, गोबर नमोड्नु।
हँ, अलिक बढ्नु देऊ न भनेको नि।
त्यही त गोबर उयो भइसकेर पटपट भएको के अलिक छोड्नु।
अब अलिक बार राख, आज चाहिँ नटिप।
त्यही त भनेको टिप्नु छैन नि त।
आज अब यो टिपिसकेर ऊ माथि
यहाँ पनि त्यस्तै त्यस्तै छ।
ए त नि, अनि दिउँसो खाजा खाने बेला यतै हुन्छ नि।
बिचार्छु अरे काम के सुत्नु भन्दा त आउनु नि, उ त्यत्रो टार पो छ त नि।
यता गाई चाहिँ साग टिपेर अघाएर जानु आँट्नु भएको छ।
साग टिपेर
साग टिपेर अघाएर त नि। अनि ल साथीहरू, हामी चाहिँ यहाँको साग टिपिसक्यो।
अब भात खाएर आउँछु म।
यता चाहिँ ऊ शरीर उयो भएर एक्सर्साइज गर्दैछ।
अब भात खानु त घर गएर आउनुपर्छ, अब जानु पर्यो। अल्छी लाग्छ फेरि आउनु पनि होला।
ल है, यता माथितिर कुहिरो लागेर धुमचक्र छ, बर्खा
पानी आउँछ
आउनुपर्छ क्या यस्तो दिनमा चाहिँ हर्दिया हिँड्नु मजा आउँछ।
लागेछ है। ल
निगुरो पो खाइहाल्यो होला, अब नभए त निगुरो टिप्नु जानुहुन्थ्यो नि।
अन्त जाऊँ न नि, के भयो त नि, जाऊँ।
जाठामा
भोलि शुक्रबार भए पनि जाऊँ मुलालाई लु।
ढेक्काल्यो, ल
नानीहरू दिउँसो आइपुग्छ।
कसले
भारी पुगेर हिँड्यो।
आमाले
कान्छीको फोन छ है त्यहाँ।
मुला त ठोकौँ न, के मुन्टाहरू पाइन्छ कि ल्याउनु पर्छ।
अब यहाँ अर्को माथिल्लो टार छ टिप्नु पर्ने साथीहरू। पानी सिमसिम सिमसिम पर्दैछ।
यिनीहरू सबै
टार छ, एउटा टार सक्नु पर्ने।
यो ड्याङ्की अलिक रातो छ, पल्लो चाहिँ अलिक त्यति साह्रो बिग्रेन।
उता त उयोले झारले गरेर अलिक राम्रो छ।
अलिकति खाने नि दिइपठाऊ है, राम्रो राम्रो साग।
ए लानु नि है, किन अलिकति साग पुग्दो।
भोलि तिमीहरूकै आमाको सुर काट्दो रहेछ, मासु लिएर खानु पर्यो।
खोइ सुन्ताले म नि ल्याउनु पर्यो भनेको मिठो छ भन्दै थियो।
कस्तो मिठो थियो है
कुन हो र, लोकल हो साइली?
लोकल हो।
के बुच्चा?
अँ इन्द्रेकोमा।
बुच्चै बुच्चाले दुइटा
ए भोलि गयो भने ल्याइदेऊ न त मलाई पनि।
खोइ त्यही त को जान्छ म नि यहाँ
भोलि कि भरे काट्ने हो?
भोलि अनि
दुइटा थियो, एउटा त काटिसक्यो होइन।
एउटा त सक्यो, एउटा आज एउटा सक्छ अब हिजो काटेको नानी
मलाई पनि ल्याइदेऊ न आधी केजी, म त थुप्रो भयो सुँगुरको मासु नखाएको यो।
म त दोकानमा त प्रायः त खाँदिनँ नि त, अन्त मासु नै लिएको छुइनँ म।
मजाको थियो र बुच्चा म नि ल्याएर खानु मन चाहिँ लागिरहेको थियो।
त्यही त भोलि लोकल क्या।
अँ
हेर त बिजोक यो
भनेको छ अरे बिजोक भात बोकेर आएको।
भात बाख्रा पाठा सबै ओ सोरेर लान्छ है क्या मलाई नै। मेलामा आएको त मान्छे। ए रागे खोजेको, रागे रागे साग खोजेको अरे कान्छी मायाले।
हाम्रो आमा त्यही नजिक छ, उता दिनु न हातमा भुइँमा।
हाम्री आमै हाम्री आमै।
रागे रागे
ल रागे पागे खोजेको गरे। यति
रागे रागे टिपेर आऊ है लक्ष्मी, म गएको घर
के भन्छौ,
खाजा रेडी गर्नु पर्यो।
के खाजा बनाउनु अरे त्यस्तो साह्रो आधी घन्टा?
साग त टिपिसौँ न, अहिले पानी
चटपटे
त्यो चटपटे मल्नु कति टाइम लाग्छ र?
एकैचोटि गरेर
त्यो जाँठा खाजा खानु साग चाहिँ टिपौँ न।
काटिरहेको छैन बिहान।
केही काटेको छुइनँ। ए त्यसो भने
अहिले यो ड्याङ सकेर जाउँ न अनि। पानीले बढेको नि आन्टी, आकाशको पानीले भेट्छ क्या, अनि मलिलो हुन्छ अनि बढ्छ।
बरु होइन यहाँ बस्यो भने के अनेक अनेक कानले सुनिन्छ, बरु बुझेको छैन केही सुनिँदैन।
भाइ
पत्नाको भाइ हो कि बाउको भाइ हो?
ल यता साग टिप्ने कार्यक्रम चल्दैछ है साथीहरू। यता हाम्रो दाजुले पनि गोरुलाई
अनि त्यो अनुसारिकमा आएर त्यस्तो भएको नि त झै झगडा।
मकैको पत्ता लुस्दै हुनुहुन्छ गोरुको लागि भनेर।
जमिन्दा पाखरी जस्तो बसेको राम्रो भएको थियो उनीहरूको सम्बन्ध।
अनि यतै साग टिपाइ चल्दैछ है।
कोहीमा त छोराछोरीको दशा गर नि त्यस्तो हुन्छ अरे नि त।
त बटुल्नु पर्यो होला नि।
यहाँ बटुल दिनु नि एक ठाउँ। ल साथीहरू, साग टिपिसक्यो हामीले चाहिँ आज चाहिँ बेलैमा सक्यो। 10 बजेदेखि छिरेको, 10 बजेदेखि गाईहरू चाहिँ छिरेको। म चाहिँ 10 बजे मेलोबाट निस्केर भात पकाएर खाँदा झर्दा झर्दा कति भइरहेको थियो। ल यस्तै छ साथीहरू, आजको काम फाइनली सक्यो हाम्रो। अब फेरि यो भोलि गोड्नु पर्ने काम अरे।
साग गोड्नु पर्ने काम अरे।
साग लगिदिनु नानी लट्टे अरे,
ए कसलाई हौ?
लट्टे साग पनि के के खाने हो।
ए साग गाईले एक मुठा एक डोको लगिसक्यो, कतिवटा डोको ल्याइदिएछ त? अनि
एक मुठा लगिदिनु होला यहाँबाट होइन,
कसले के खान्छ कसले के खान्छ के थाहा।
यो चराले उसको घाटै लाग्छ होला त।
केमा हाल्ने हो तन्नामा हालेर यस्तो गर्ने हो।
यो मुठा बनाउनु त आमाले लेखेकोमा हौ त्यो।
त्यही होला त न।
मम्मीले दिनु है।
यता लट्टेको भारी लाउँदैछ, यता सागको भारी।
झनै नालाले लडायो अल्झाएर।
के हो?
के भन्ने अत्तालेर हिँड्दै हुनुहुन्छ कि क्या हौ? बिस्तारै हिँड्नु न।
आज म यो साग तोड्ने अनि छोरीचेलीसँग फुटबलमा खेल्ने।
ल ल
कहाँ दाजु?
यहाँ
ए ल ल हान्नु न, हामी सघाइदिन्छौँ त बिचरा दाजुलाई सघाइदिन्छौँ। यता दाजुले पनि अदुवा गोड्दै हुनुहुन्छ, तर गाईको मल गोरुको मल लगाएर
पैसा पाउँछ भन्छ नि दिजो।
पैसा पछि आएपछि दिउँला न दाजुलाई पनि यसो बियर खाने।
त्यो नि साइलीले भनेको है कता
जोतमा जिस्काइदिएको अरे नि होइन, मैले भने कसले चाहिँ तपाईँलाई ए पत्नाम्पा दाजुलाई कसले चाहिँ पैसा आउँछ भन्दैछ भनेको, मैले जिस्काएर भनिदिएको थियो भन्दै भन्दैछ साइलीले। आउनु त आउँछ कि दाजु, यो कहिले कहिले नि यसको पनि के के मिलाउनु पर्छ नि त।
सिकेर विदेश गर्नु पऱ्यो भनेको नि जिस्काइदिएँ साइली मैले पनि।
जिस्काउनु हुन्छ नि त। अनि हामीले पनि यसो हँस्यौली ठट्यौली गफ गरेको। अनि कान्छी सक्छौ त, भाँचिन्छौ होला तिमी त।
मैले पनि यो साग बोक्ने ल, के के बोक्ने?
म ऊ पाठा लिएर आउँछु।
बाख्राको पाठा पनि छ।
थाल पनि बोक्नु भन्छ।
ए एक मिनट।
लु हिँड कान्छी, तिमी गल्छौ।
यो थाल, यो मेरो साग।
थाल पनि
गल्छौ हौ, हिँड न। के मेरो साग भन्दा हेर त, उसको साग भन्नु बित्तिकै, उसको साग भन्नु बित्तिकै त हेर्नु त यहाँ साथीहरू भारीसँग पो उसको साग त नछोड्ने भएर त।
आमाले ल्याइदिन्छ बोकेर।
ल ल ल सक्यो,
यो पनि बोक्नुपर्छ नि, आमाले दुईटा एक मुठा साग।
यो आमाले उता लानुहुन्छ। अब साग टिपिसक्यो, अब उहाँ गएर गाईले के खाजा बनाउँदैछ खानुपर्ने हुन्छ। अनि आजको काम चाहिँ हाम्रो सक्यो, आज चाहिँ फेरि बेलामा सक्यो। आज चाहिँ रेस्ट गर्ने, भोलि फेरि साग गोड्नु आउनु पर्ने छ। साथीहरू आमा यो के खोर्सानी भन्छ? सेते खोर्सानी।
साइली खोर्सानी साइली खोर्सानी साइली
के खोर्सानी अरे? साङ्गे साइली खोर्सानी अरे साथीहरू, यो साइली खोर्सानी अरे। माइलीले यताको साइलीले फेरि साइली खोर्सानी नै रोपेछ, थोरै फलेको छ त। साथीहरू
सानो भयो
आलुले ओसाइ जान्छ क्या, त्यही भएर आलु त नहालेको भए पनि हुन्थ्यो, आलुले चाहिँ ओसाइहाल्छ। ल है साथीहरू, हाम्रो चाहिँ चटपटे बनिँदैछ। चाट मसलाहरू हालिन्छ छैन?
छैन त चाट मसला त ल्याएन र।
चाट मसला अजिना हाल्यौ? अजिना बेगर चाट मसला बेगर थोरै तिम्रो चटपटे मिठो हुन्छ।
अर्ग्यानिक अजिना, अब अर्ग्यानिक अजिना बिनाको।
अर्ग्यानिक यत्रो जम्फुट लाएर अर्ग्यानिक भन्नु चाहिँ मिल्दैन ल।
अब अजिनाले हड्डी गलाउँछ।
ए हो, अब त हड्डी गरेर पनि काम गर्नुपर्ने छैन त।
छ नि
के काम गर्नुपर्छ?
झार गर्नु
के भन्छ? आज त नगर्दा पनि हुन्छ।
होइन, भोलि भोलि गर्ने नि,
त्यही त आज पो भनेको त, आज त खाएर सुत्दा भइहाल्छ त।
आजलाई त छैन नि, अब कति भइसक्यो।
अनि गाइज के भन्छौ? तेल ल्याऊ तेल।
काँचो मटर हाल्ने
ओइ उसको आरी पनि यो के भएको? के यस्तै हो, मर्नै होस् रहेछ।
अनि आएर त्यस्तै हो नि, डिजाइनै त्यसको
कसैको पो डिजाइन त्यसरी हेर्नु भयो। नुन ल ल।
अलिक कम यति ल्याइदिनुपर्छ होला। हालिदिउँ
मेन मिठो बनाउने भनेको अजिना र चाट मसलाहरूले क्या चटपटे यस्तै भए पनि। चाट मसला एक डब्बा किनिराख्यो भने त निकै पो पुग्छ त। मेरो सकिरहेछ, ल्याउनु पर्ने छ।
काँचो मटर हाल्ने, ल
काँचो मोटा हाल न अनि, छ हाल न।
अझै हालिदिउँ कि तेल मलेर मजाले अलिक फेरि लाग्ने भने खसरक्क हुन्छ। चिचो चिचो
साग टिपेर खाजा पार्टी।
आमा
अनि डलेको आमालाई खै चटपटे
यहाँ ल्याउनु नि,
उयो पानी हो, पानी खाएको होला।
कसले ल्याएको त्यो गिलास चाहिँ? त्यही थियो।
यो पानीसँग ल्याएको मैले।
ए आमाले खाएको त्यो गिलास चाहिँ हो।
खै त माम चाहिँ। अनि साथीहरू ठिक्क सक्यो पनि।
खाजासाजा पनि खाएर अब म चाहिँ घर जाँदैछु। अब यहाँ माथि मेरो नन्द बहिनीको साग टिप्नु पर्ने थियो, टिपिसकेको छैन, छैन भने सघाउनु पर्यो, छ भने चाहिँ अब भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ। कामहरू त्यस्तै हो नि। वेदर चाहिँ भन्नुपर्दाखेरि अघि धुम्म थियो, चाहिँ सेतो बादल लागिरहेछ, दामी छ मौसम चाहिँ। गाइजहरूको के कसो हुँदैछ यहाँनिर बुझ्नु पर्यो। सकेको छैन। ए म त किबा सक्यो भन्दै आएको। ल साथीहरू, यता सकेको छैन, यता पनि सघाउनु पर्ने हुन्छ। एक चरण सघाइदिने, त्यसपछिबाट त्यस्तै हो काम कुरो भनेको। गाइज लोकहरूले सक्नलाई ए टन्नै गाइज लोकहरू त टन्नै दिदीहरूको लट्टु उखाल्नु भएको। बाख्रा यता चराउँदै यता साग टिप्दै, तर यो घाम पानीले क्या साग सबै बिग्रेको छ झन्।
कसले लान्छ भाउजू उनीहरूको?
साइलीकोमा पुऱ्याइदिनु अरे, साइलीले खबर पठाएको। ए को नि हाताहाती के कसो हुन्छ, ला दिने भए दिनु, कसरी लाँदैछ। तर साइलीको साग चाहिँ अलिक राम्रो थियो, उसकोसँगको भाउ चाहिँ फेरि लाउँदैन होला। आजको भिडियो हजुरहरूले देखिहाल्नुभयो, काम सम्बन्धीको भिडियो थियो। अनि मेरो बिहान यो साग गोडिसकेर 3 दिन लगाएर साग गोडिसकेँ। त्यसपछिबाट तलतिर दुईजना साथीहरूको साग टिप्यौँ, खाजा खाएर फेरि यहाँ माथि आएर नन्द बहिनीको पनि साग टिपेर त्यहाँ पनि खाजा खाएर अहिले चाहिँ म फाइनली घर आइपुगिसकिसकेँ। अनि अब चाहिँ मेरो घरको कामहरू रहनेछ, तर त्योभन्दा अगाडि चाहिँ आज चाहिँ म बेलैमा मेरो भ्लग इन गर्नु पर्यो है त। सो यति भन्दै अनि आजको कामको भिडियो, साग टिपेको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ हजुरहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। अनि सो यति भन्दै आजको भिडियो के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला है त। सो यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye.